आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर हाम्रो नेपालको भनिएको लिपुलेकको विषयमा बढी चर्चा छ। भारत र चीनले दुई देशीय व्यापार त्यही लिपुलेकबाट गर्ने भन्ने जुन दुई देशबीच सम्झौता भयो, त्यो हाम्रो नेपालको भूमि जहाँ नेपालको सहमति पनि छैन, उपस्थिति पनि छैन, नेपाललाई जानकारी पनि नदिकन दुई देशबीच जुन सम्झौता भयो, यसले यतिखेर बढी राष्ट्रिय चर्चा पाएको छ। र यतिखेरै हाम्रो नेपालको प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, जहाँ चिनिया राष्ट्रपतिलाई उहाँले भेटिसक्नु भएको छ र नेपालको आधिकारिक निकाय खास गरी परराष्ट्र मन्त्रालयले चाहिँ हाम्रो प्रधानमन्त्रीले लिपुलेकको बारेमा भएको के हो भनेर चिनिया राष्ट्रपतिसँग चासो व्यक्त गरिसकेको अवस्था छ, आपत्ति जनाउनु भएको भन्ने समाचारहरू छन्। हाम्रो जुन भूमि छ लिपुलेक, त्यो लिपुलेकको विषयमा नेपालका प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग आपत्ति जनाएको विषय पनि चर्चामा छ। कतिपयले यसलाई चाहिँ सेलिब्रेसन पनि गरिसकेको अवस्था छ, सम्बन्धित पार्टी जुन प्रधानमन्त्रीको पार्टीका नेता कार्यकर्ताहरूले। आज हामी यही विषयमा कुराकानी गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल चीन मैत्री मञ्चको अध्यक्ष हुनुहुन्छ। उहाँले चीनकै फुतान युनिभर्सिटीबाट विद्यावारिधि गर्नुभएको पनि छ र चीनबारे धेरै चासो पनि राख्नुहुन्छ, जानकारी पनि राख्नुहुन्छ। डाक्टर कल्याणराज शर्मा, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
यो सामान्य विषय जस्तो पनि लाग्छ, हाम्रो भूमि अरू दुई देशहरूले प्रयोग गर्ने गरी सम्झौता गरे, हाम्रो प्रधानमन्त्रीले त्यो सम्झौता गर्ने मध्येको एउटा देशको कार्यकारी प्रमुखलाई चाहिँ हाम्रो भूमि किन प्रयोग गर्यो हामीलाई जानकारी नदिकन भनेर आपत्ति जनाउनु भयो भन्ने खबर छ। यो एकदम सामान्य नै हो कि यसलाई चाहिँ यो उत्सवै मनाइहाल्नुपर्ने स्थिति हो यो?
होइन, सामान्य त पक्कै पनि होइन। पहिला कुरो त हाम्रो आफ्नो भूमि हो र दोस्रो कुरो चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री पहिला जुन नेपालको सरकारको संसदले नै त्यो नक्सा हाम्रो नेपालको हो भनेर संसदले आधिकारिक पास गरिसकेपछि हामीले पनि 4-5 वर्ष भइसकेको छ, अझ बढी नै भयो होला,
77मा हो, 5 वर्ष, 5-6 वर्ष
5 भइसकेको छ। त्यसले गर्दाखेरि त्यो भूमिको चाहिँ हामीले चाहिँ स्वामित्वको लागि के के गऱ्यौँ, कति कुराहरू गऱ्यौँ र यो बिचमा अलप सडन हुनुभन्दा पनि बिचको लामो हिस्ट्रीहरू पनि जुन हामीले संसदबाट पास गरिसक्दाखेरि पछाडिका यो एउटा पनि हामीले बुझ्नुपर्ने हुन्छ र त्यो बिचमा हामीले भारतीय पक्षसँग सीमा वार्ता गऱ्यौँ गरेनौँ, यी सबै कुराहरू चाहिँ बिचमा हामीहरूको भए पनि अब अहिले जुन सम्झौता भयो भन्ने कुराहरू आएछ र त्यसलाई चाहिँ प्रधानमन्त्रीले चीनसँग चाहिँ खुलेरै यो चाहिँ राम्रो के हो भन्ने जुन कुरा राख्नु भएको छ, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मञ्च र साङ्घाई कोअपरेसन फोरम जस्तो हो बेलामा विश्वका नेताहरू आएको बेलामा चाहिँ हामी यसरी भारतको कारणबाट थिचोमिचोमा परेका छौँ है, यो चाहिँ यस्तो हो भनेर आधिकारिक भन्नु चाहिँ एउटा नेपालको लागि गौरव पनि हो र हाम्रो रियालिटी विश्व माझमा चाहिँ पुर्याउन सक्नु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ।
तर एउटा चाखलाग्दो विषय चाहिँ अब यो चीनबाट पनि त थिचोमिचो भयो नि त हामीलाई। जसरी हामीले चाहिँ के भनिरहन्छौँ भने अब चीनसँग चाहिँ हाम्रो खासै सीमा सम्बन्धमा चाहिँ समस्यै छैन, चीनसँग चाहिँ हाम्रो केही पनि समस्या छैन भनेर हामी त्यो भएर बसिरहेको अवस्थाले गर्दाखेरि हो कि चीनले पनि त हामीलाई त थिचोमिचो गर्यो नि त भन्न मिल्दैन यसलाई, भारतले मात्रै भन्दा।
चीनले अब एक्ज्याक्टली मैले अघि नै सुरुमै भन्न खोजेको कारण के हो भने हामीले जुन बेलादेखि हाम्रो नक्सा चेन्ज गऱ्यौँ त्यतिखेरदेखि हामीले अहिलेसम्म कुटनीतिक पहल कति गऱ्यौँ भन्ने एउटा कुराहरू हो र भारतले अस्ति तत्कालै पनि यो चाहिँ पुरानो भइसक्यो भन्ने अर्को कुराहरू भारतबाट पनि एउटा विज्ञप्ति आयो जस्तो लागेको छ होइन। भन्दाखेरि भारतीयहरूले मेरो आफ्नै भनेका छन् र प्रमाण पुग्दैन भनेपछि त त्यो कुरो त हामीले जुन बेला हाम्रो चाहिँ यो हो है भनेपछि त हामीले त्यसलाई प्रमाण पुर्याउनु पनि हामीले काम गर्नु पर्थ्यो।
तिमीहरूको प्रमाण पुग्दैन भन्दैछ।
अब त्यो बिचमा इन्डिया र चीनमा चाहिँ के किसिमको कम्युनिकेसन भयो, त्यो के भयो भन्ने कुरो नै हामी अनभिज्ञ छौँ र तर चीनले चाहिँ सधैँभरि नै नेपाल र भारतको सीमाको समस्याहरू तिमीहरूले समाधान गर, हामी त्यसमा चाहिँ इन्भल्भ छैनौँ भनेर भनिरहेछ। र यदि हामीले त्यो बेलादेखि जुन कैलाश मानसरोवर आउने जाने त्यो बेलादेखि नै यो कुराहरू चाहिँ चीनसँग कतिसम्म कुरा गरिरहेका छौँ त, यो अहिले मात्रै होइन कि त्यो जुन बेला हामीले नयाँ नक्सा बनायौँ त्यतिखेर हामीले चीनसँग चाहिँ कति कुटनैतिक कुराहरू
तपाईँ यो भन्दै हुनुहुन्छ कि हामीले भूमि समेटेर नक्सा त जारी गऱ्यौँ, नक्सा जारी गरिसकेपछि चुप लाएर बस्यौँ भन्ने कुरा त अहिले पछिल्लो उदाहरण के देखिन्छ भनेदेखि भर्खरै युएनमा समेत हामीले भर्खरै पठायौँ नक्सा भनेपछि हामी चुप लाएर बस्यौँ, उनीहरूले त्यसलाई प्रयोग गरे भन्ने हो।
हो हो। अब त्यसैले कतिपय कुराहरू चाहिँ अब नेपालको क्याबिनेटमा अन्तर्राष्ट्रियकरण हामीले गर्न सकेनौँ कि जस्तो लाग्छ मलाई एउटा कुरो चाहिँ। त्यसले गर्दाखेरि त्यो बाटो सायद पहिला पनि इन्डियाबाट कुन बाटो एक्ज्याक्ट आउनु थाहा थिएन, जस्तो कैलाश मानसरोवर यात्रीहरू आउँथे होइन, फ्रिक्वेन्टली हिँड्थे, त्यही बाटो हिँड्थ्यो भने त्यसैलाई कन्टिन्यू गरेको पनि हुनसक्छ। भनेपछि यो चाहिँ टिपिकल्ली मलाई एक्ज्याक्टली के हो थाहा छैन, त्यो बाटोहरू रुटहरूमा त्यो ठाउँमा पुगेको पनि छैन। तर जुन बेला हामीले नयाँ नक्सा सार्वजनिक गऱ्यौँ त्यो नक्सालाई चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ हामीले गऱ्यौँ कि गरेनौँ भन्ने एउटा चाहिँ ठुलो कुरो हो। यदि हामीले गरेका रहेनछौँ भने जुन पुरानो थियो उनीहरूले त्यसैलाई कन्टिन्यू गरे पनि हुनसक्छ।
अथवा चीनलाई पनि हामीले चाहिँ अब यो भूमि हाम्रो हो, त्यस कारणले भोलि सम्झौताहरू यताउता गर्दा आखिर तपाईँहरूको चाहिँ यही बाटो भएर व्यापार हुने हुन सक्ला भन्ने अनुमानकै आधारमा भए पनि चीनलाई पनि भनिरहनु पर्थ्यो होला नि त्यो कुरा त।
मैले हेर्न खोजेँ त्यो अन्तर्राष्ट्रियकरण गर्न सकिएन। त्यसैले एक्ज्याक्ट कुराहरू चाहिँ अहिलेको राम्रो पक्ष चाहिँ प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय विश्व त्यसको त राष्ट्र प्रमुखहरू हुनुहुन्छ, संसारको एउटा अन्तर्राष्ट्रिय फोरममा गएर भन्नुभयो, त्यो राम्रो कुरो हो। तर हामीले विगत जुन सुरुदेखि यो बिचसम्म हामीले गर्नुपर्ने कामहरू थुप्रै थियो होला। जस्तै त्यो नक्सा अहिले चाहिँ पहिला भारतले युज गरेको थियो, अब हाम्रो भयो भनेपछि त्यो नक्साको भित्र त्यो भूगोलमा बस्ने मान्छेहरू कति छन्, मैले चाहिँ खास अहिलेसम्म अखबारमा पनि देखाएको छैन, कतिवटा सुनेको पनि छैन, तिनीहरूको अवस्था के छ। यदि नक्साभित्र चाहिँ त्यो हाम्रो टेरिटोरी भनेपछि त्यहाँभित्र बस्ने मान्छे पनि त हाम्रा भयो नि, अनि तिनीहरूको अवस्था पनि हामीले जान्नुपर्ने हुन्थ्यो होला। भनेपछि थुप्रो कुराहरू चाहिँ हामी आफ्नो इन्टरनल कोर्समा चाहिँ अलिकति ब्याक भएको जस्तो लागिन्छ।
हाम्रो त सरकारै त्यहाँ पुग्दैन नि, पुग्दैन भन्ने कुरा त तपाईँको चाहिँ मतदाता नामावली सङ्कलन गर्न समेत पठाएन नि यसअघि यही 79को इलेक्सनमा पनि तपाईँको
अनि त्यस हो अनि त्यसमा हाम्रो पनि अब कस्तो भने भोलि हामी के छ कागजी रूपमा चाहिँ यो नक्सा हामीले भन्ने बोकचलन चाहिँ सधैँ इन्डियनले गर्ने हो भने पनि त्यसको पनि त के अर्थ रहला र?
एउटा अब अन्तर्राष्ट्रियकरण गर्ने, त्यो फिर्ता ल्याउनलाई तदारुकता देखाउनु पर्ने अथवा कूटनीतिक पहल गर्नुपर्ने, के के गर्नुपर्नेमा त चुक्यौँ होला। तर यसको मतलब हामीले अन्तर्राष्ट्रियकरण गरेनौँ भन्ने बित्तिकै भारत र चीनलाई थाहा छैन होला त यो कुरा? थाहा त थियो, भारतलाई त यसै थाहा थियो, उसले त रियाक्टै गरिसकेको थियो त्यतिखेर नक्सा जारी गर्दाखेरि। चीनलाई पनि त थाहा त थियो नि त।
डेफिनेटली थाहा थियो होला, तर त्यही बिचमा अब कतिपय कुराहरू त्यही भएर नै जस्तो अहिले चिनले सुरुदेखि नै नेपाल भारतको नक्सा चाहिँ यो हो भनेर हामीले तिमीहरूको नक्साको विवादमा चाहिँ हामी कहिल्यै पनि छैनौँ, नेपालको सार्वभौमत्व हामीले हस्तक्षेप गरेको छैनौँ भन्दाखेरि अब हुनसक्छ कि त्यो बेला भारतले चाहिँ जस्टिफाई गरेर चाहिँ यो चाहिँ हाम्रै हो भनेर चाहिँ चीनलाई जस्टिफाई गरेको थियो होला, अथवा हामीसँग प्रमाण पुग्दैन जुन उनीहरूले भन्यो त्यो कुरो भनेको थियो होला। भन्दाखेरि उनीहरूले संशोधन गरे, त्यो भएन। अब त्यो बिचको कम्युनिकेसनहरू त हामीलाई त हुनसक्छ, गेस मात्रै हो होइन, किनभने हामीले त त्योभन्दा पछाडि जुन बिना सार्वजनिक हामीले नक्सा जस्तो गरेनौँ त्योभन्दा पछाडि मेरो विचारमा धेरै कामहरू गरेनौँ, त्यो बिचमा न त इन्डियनहरूले त्यसलाई चाहिँ अरू काम गरे कि हामीले त्योसँग रिलेटेड हामीले त कहिल्यै स्टडी गरेनौँ नि त।
ए भारतले चाहिँ चीनलाई कन्भिन्स गरिदियो बरु, हुन सक्ला होइन, हुन सक्ला त्यो। यसलाई यो जुन सम्झौता भयो हाम्रो भूमि प्रयोग गरेर व्यापार र यही कैलाश मानसरोवर जाने एक खालको धार्मिक पर्यटन भनौँ न को काममा, दुईवटा कामको लागि देखिन्छ त्यो सम्झौतामा, एउटा व्यापार गर्ने, एउटा धार्मिक पर्यटन विकास गर्ने। यो हाम्रो भूमि त्यसरी प्रयोग गर्दाखेरि दुई देश बिचले चाहिँ सहमति गर्दाखेरि उनीहरूले हामीलाई हेपेको हो भन्न सकिन्छ कि सकिँदैन?
होइन, इन्डियाले त क्लियरली यो नेपालको जग्गै होइन भनेर हामीलाई अस्ति स्टेटमेन्टै दिइसक्यो। हामीले हाम्रो तरिकाले भनेका छौँ भन्दाखेरि हामी आफूले पनि जस्तो अहिले पनि त्यसभन्दा पछाडि हामीले भारतसँग चाहिँ अहिलेसम्म खासै धेरै कूटनीतिक नोटहरू पनि गएको जस्तो लाग्दैन। जस्तो तपाईँले हिजो मात्रै हेर्नुभयो भने चाइनाबाट नेपालको राजदूतले राजदूतावासले एउटा बकाइदासँग वक्तव्य निकाल्यो र यदि त्यो थियो भने हाम्रो राजदूतावासले पनि अहिलेसम्म खासै कुनै पनि वक्तव्य मैले इन्डियाबाट पनि देखाएको छैन। भन्दाखेरि हामी थुप्रै कुराहरूमा चाहिँ चुकिरहेका छौँ र मलाई लाग्छ भारतले त्यसलाई अहिलेसम्म पनि मान्य दिएको छैन भन्ने कुरो त खुलेरै भनिसकेको छ।
यसमा त अब युएनको त्यो बडापत्र जुन भनिन्छ अथवा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने खालको जुन हाम्रो प्रावधानहरू छ ती सबै हेर्दाखेरि त चीनले पनि एकचोटि त सोध्नुपर्ने होइन नि त, त्रिदेशीय सम्झौता आवश्यक छ भन्ने कुरा उसले बुझ्नु पर्दैन त।
त्यो त आवश्यक पनि छ नि त, त्यो त कानुनले हाम्रो बडापत्रले भन्छ नि त, त्यो त युएन चार्टरमै त्यो कुरा छ त।
पर्न चाहिँ होइन, डेफिनेटली हो, त्यो त त्यही भएर मैले जुन भने नि, हामीहरूले चाहिँ त्यसलाई सुरुदेखि नै कहिले नै जस्तो चिनसँग चाहिँ यो विषयमा हामीले खुलेर मेरो विचार अरू अरू विषयहरू गरियो होला, यो विषयमा वार्ता गरिएन र मोस्ट प्रोभाब्ली अब भन्न सकिँदैन इन्डियाले चाहिँ त्यसलाई चाहिँ आफ्नो तरिकाले कन्भिन्समा भयो होला।
कन्भिन्स गर्यो, तर चीनले सोध्न त सक्छ नि त।
तर अर्को कुरो के थियो भनेदेखि तपाईँहरूले एकचोटि हेर्नुभयो भने कैलाश मानसरोवर जुन यात्राको कुरो छ नि, त्यो रुट चाहिँ फेरि इन्डियाबाट चाहिँ हरेक वर्ष 50,000 कि कति एउटा नम्बर छ, त्यो बाटो हिँडिरह भन्दाखेरि अब कुन हिसाबले कम्युनिकेसन भयो भन्ने कुरो चाहिँ हामीहरूको पनि मलाई लाग्छ कि धेरै कुराहरू हामी नेपालमा चाहिँ हाम्रो इन्फर्मेसन नेपालको थुप्रै कुराहरूमा चाहिँ ल्याकिङ छौँ हामीहरू। जस्तो त्यो चाहिँ आज फेरि होइन, त्यो पुरानो बाटोलाई हामीले त्यसलाई जस्टिफाई गरे मात्रै हो भन्न पनि सक्छ, किनभने इन्डियनहरूले भन्दाखेरि, किनभने त्यो बाटोबाट चाहिँ पहिलादेखि नै यो सम्झौता हुनुभन्दा अगाडि नै इन्डियाबाट चाहिँ पर्यटन आउने बाटो सायद त्यही नै हो क्या अरे।
चीनको पनि कमजोरी त देखियो नि त होइन?
अब कमजोरी होला कतिपय कुराहरूमा, अब हामीहरू सबैको कमजोरी त डेफिनेटली होला।
होइन, जस्तै चाहिँ अब तपाईँको घरको झ्याल ढोका खुलै छ भने पनि त्यहाँ चोरी गर्न त पाइँदैन नि त कानुनले त।
त्यही भएर अब यसमा चाहिँ चोरी नै गरे भनेर त
त्यसमा त दुइटै संलग्न भए चोर्न त।
त्यही त, अब चोरी नै गरे भनेर त भन्न मिलेन हेर्नुहोस् होइन। अब कोही आएर चोरी गरे भने ठ्याक्कै भन्न त मिलेन। तर पर्टिकुलरली जुन कुरामा विवाद भयो, हामीले चाहिँ जस्तो कहिलेकाहीँ तपाईँहरू मैले एउटा जग्गा विवाद भयो भने पनि कि त सबै सन्धिहरूलाई चाहिँ हामीले उजुरी दिएर यो चाहिँ नचला है भन्छौँ नि त, हो त्यो कुरो पनि त हामीले गर्न सकेनौँ नि यो बिचको टाइममा। तर अहिले सबभन्दा राम्रो कुरो के भयो भने अहिले प्रधानमन्त्रीले खुलेरै राष्ट्रपतिसँग नै यो चाहिँ हाम्रो टेरिटोरीमा हामी यसलाई चाहिँ एउटा जुन निकाल्नुभयो त्यो चाहिँ एउटा स्वागतयोग्य कुरा हो।
त्यो भन्ने कुरा चाहिँ छ, तर चीनको विदेश मन्त्रालयले यो द्विपक्षीय भेटका विषयमा लिपुलेकबारे कतै उल्लेख गरेको छैन कि फेरि।
तर अब त्यसलाई पनि
अब हाम्रो परराष्ट्र सचिवले चाहिँ भनिदिएका छन्, हाम्रो आधिकारिक न्युज एजेन्सीहरूले त भनेका छन्, सरकारी न्युज एजेन्सीहरूबाट आएको छ।
अब यस्तै कुराहरू हो।
तर चीनको मैले भने नि अघि त्यो विदेश मन्त्रालयको वेबसाइटमा कतै पनि यो लिपुलेकबारे द्विपक्षीय भेटमा कुरा भएको भन्ने उल्लेखै छैन। भनेपछि कतै यो अहिले प्रधानमन्त्रीजीको चाहिँ जुन खुइलिँदै गएको साख छ यसलाई चाहिँ राष्ट्रियताको लेपन लगाउन खोज्या हो कि भन्ने पनि त तर्क छ नि त। फेरि उठाउनु नै भयो भन्ने कुरा कसरी भन्ने त हामीले?
अब त्यसको त सबभन्दा राम्रो सोलुसन भने चाहिँ फर्केर आएपछि टोली मेम्बरलाई सरले यसै गरी सोध्नु होला होइन। अब यहाँ हामीले चाहिँ सबै कुराहरू गेसै गर्ने हो होइन।
होइन, हुनु त्यो होइन, एउटा पक्षकोले
तर जुन हामीले मान्ने भने नेपाल सरकारको आधिकारिक रूपमा आएको छ, मन्त्रालयले के अरे एम्बेसीले दिएको छ, हरेक डायलगमा डेफिनेटली राजदूतहरू हुनुहुन्छ, उहाँले भन्नुभएको छ होइन।
परराष्ट्र सचिवले भने
भन्दाखेरि हाम्रो लागि त आधिकारिक भयो। अब अझ पनि किन चिनले भनेन, के गरेन, अझ गरेको हो कि होइन, यी सबै कुराहरू चाहिँ मलाई लाग्छ कि भ्रमण टोलीहरू फर्केर आए सरले यसै गरी नै सोध्नुभयो भने
होइन, भ्रमण टोलीकै सदस्यले भने हो यो हामीले उठायौँ भनेर त अब फेरि बोल्ने त त्यही नै हो नि त्यो चाहिँ।
होइन। त्यसैले
तर त्यस्तो हुँदाखेरि त काउन्टर पार्टको त्यो उसले पनि राख्छ नि त होइन, वेबसाइटमा राख्नुपर्ने होइन त लिपुलेक बारेमा उठ्यो।
अब यो परराष्ट्रका सर्टेन कुराहरू के कस्ता हुन् मलाई पनि धेरै आउँदैन। एउटा एउटा परराष्ट्र जुन डिप्लोमेटिक फर्मुला नर्महरू होला होइन, र त्यो के हो एक्ज्याक्टली भनेर चाहिँ मलाई नै अब थाहा छैन, म त्यो विषयको विधा होइन। तर जे होस् मेन कुराहरू भएका इस्युहरू चाहिँ डेफिनेटली नर्मली लेखा हुन्छ
अनि कुरा उठाउँदाखेरि जुन उत्सव मनाइएको छ नि त्यो पनि हो त, यति साह्रो पनि हो त। एउटा सामान्य आफ्नो भूमिको हो, भेट्दाखेरि चाहिँ किन यस्तो गर्नु भनेर सोद्धाखेरि पनि यहाँ चाहिँ मानव भूमि नै फिर्ता ल्याए जस्तो गरेर मचाइएको छ त।
होइन। मैले अब भनिहालेँ जस्तो कतिपय कुराहरू हामी सानो कुरामा हल्ला गर्छौँ बढी होइन, रमाउँछौँ भन्दा नि भयो।
फेरि रमाउँछौँ पनि।
जस्तो त्यो बेला पनि हामी सबै राष्ट्रियता एउटै सबै पार्टीको मान्छेहरू, सबै ग्रुपहरू, सबै सांसदहरूले सँगै पास गरेकै हो त्यो नक्सा। तर हामी जहिले पनि चुक्ने चाहिँ कस्तो भने त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा चुकिरहेछौँ। मैले अघि नै भने त्यो बिचमा कतिजना मान्छेहरू छन् त अहिलेसम्म, तिनीहरूको प्रेजेन्ट सिचुएसन कस्तो छ, आर्थिक अवस्था कस्तो छ, नागरिकता नम्बर कति कति हो अथवा छ कि छैन होइन। एउटा राज्यले एउटा नागरिक त्यो जग्गा मेरो हो भनेपछि ल फर इक्जाम्पल अहिले भारतले युज गरेर छ भने भोलि यति छन्, यति मान्छे चाहिँ मेरा नेपाली तिमीहरू कहाँ बसेका छन् भन्न सक्ने हुनु पऱ्यो नि। जसरी अहिले नक्सा चाहिँ यो नक्सा हाम्रो भनेर भन्दाखेरि त्यो पनि राज्यले तयार गर्नुपर्ने हो। भनेपछि यी सबै कुराहरू जुन बिचको समयमा छ नि हामीले चाहिँ गर्न चुक्यौँ।
गर्न सकेनौँ भन्ने बित्तिकै अर्कोले खाइदिनु त मिल्दैन नि त, फेरि
मिल्दैन, खाने कुरै पनि भएन। तर अहिले त कस्तो भने प्रयोग गर्न अब कतिपय कुराहरूमा अब
प्रयोग गर्नु त भयो मिलेन नि सहमति बिना। मानौँ नेपाललाई राखेर ल हामी यसो यसो गर्दैछौँ त के गर्नुहुन्छ भनेर नेपाललाई जानकारी दिएर अथवा उसलाई पनि राखेर त्रिपक्षीय दिन पनि सक्थ्यो नि त नेपालले त।
होइन, यो बिचमा जस्तो यो बिचमा त्रिपक्षीय सरकार दिन्थ्यो। अब कतिपय कुराहरू हामीले अलिकति जुन हामीले अहिले गेस गरिरहेछौँ, यत्रो विभिन्न सिनियर लिडरहरूको भेटघाट भइरहेछ, पक्कै पनि एउटा लेभलको कुराहरू त भएको पनि हुनसक्छ, हामीले थाहा नपाए पनि हुनसक्छौँ
भनेको के अब त्यो सम्झौता खारेज हुन्छ भन्ने?
होइन। अब सम्झौता हुनुभन्दा अगाडि अथवा विभिन्न कुराहरू पनि भएको थियो होला। जस्तो इन्डियाको पनि सिनियर परराष्ट्र मन्त्री स्तरीय आइरहनु भएको छ, चाइनाको पनि आइरहेछ, उच्चस्तरीय टोलीहरू भेटिरहेछौँ भन्दाखेरि कुनै किसिमको नेपाल सरकार, मैले अघि नै भने कि हामीहरू चाहिँ धेरै कुराहरू इन्फर्मेसनमा ग्याप छौँ कि कुनै हिन्ट्सहरू पनि दिएको थियो होला। कहिलेकाहीँ डिप्लोमेटिक भाषामा चाहिँ इसाराले बुझ्नुपर्छ भन्छन्, अब त्यो हामी बुझ्नमा पनि कमजोर भयौँ होला।
हाम्रो कमजोरीले गर्दा यो यस्तो भयो भन्ने निष्कर्ष हाम्रो।
मलाई त लाग्छ हामी धेरै कुराहरू हामी इन्टरनल राजनीतिमा यति धेरै खिचोलिएका छौँ, यी सबै कुराहरू हुनुमा चाहिँ नेपालभित्रको दलीय एकता, राष्ट्रपतिको एउटा युनाइटेड फर्म नेपालको चाहिँ के हो त हामी नेपाली भन्ने। अब काङ्ग्रेसलाई भेट्यो भने सबै नेपाल काङ्ग्रेस हुन्छ, कम्युनिस्टलाई भेट्यो भने सबै कम्युनिस्ट हुन्छ, जसलाई भेट्यो त्यो पारा चाहिँ एउटा नेपालको स्थायी परराष्ट्र नीति नहुँदाखेरिको समस्या हो जस्तो लाग्छ।
चीनले चाहिँ कसरी हेर्छ नेपाललाई? तपाईँ त्यत्रो वर्ष बस्नुभयो, ती PhD पनि गर्नुभयो। अब हाम्रा यहाँ यसो हेर्दाखेरि चाहिँ अब खास गरेर वामपन्थी दलहरूले चाहिँ पुरै विश्वास गरेको जस्तो पनि देखिन्छ। चीनले चाहिँ हामीलाई केही गर्दैन, राम्रै राम्रो मात्रै गर्छ भनेको पनि सुनिन्छ, तर काम हेर्दाखेरि चाहिँ फेरि त्यस्तो देखिन्छ। तपाईँ कसरी बुझ्नुहुन्छ त्यो?
यस्तो हो, चीनले हामीलाई के गर्छ भन्दा पनि चीनको एउटा संसारभरिमा एउटा नीति छ, कुनै पनि देशको उसमा हस्तक्षेप नगर्ने, अब सरकारसँग सहकार्य गर्ने, पिस जुन उनीहरूको भनेको छ त्यो चाहिँ चीनको एउटा नीति हो। र त्यसै हस्तक्षेपै पनि भन्न मिलेन त्यसलाई चाहिँ होइन।
हस्तक्षेप त गरिसक्यो त फेरि।
अब त्यसैले चीनले हामीलाई चाहिँ सधैँ विभिन्न केसहरूमा सहयोगै गरिराखेकै छ र तर वामपन्थी हुँदा हुने, यो हुँदा नहुने भनेर सबै पार्टीहरूलाई चीनले चाहिँ इक्वल्ली नै सबैसँग राम्रो व्यवहार गरिरहेको देखिन्छ।
कतिपयले चाहिँ अब अन्त यो अब फेरि अर्को विषय हुन्छ, जतिखेर महाकाली सन्धि गरियो, महाकाली नदीको मुहानै कहाँ भन्ने किटान नगरिकन, यकिन नगरिकन महाकाली सन्धि गरियो, त्यसले गर्दाखेरि यो खालको समस्या भयो भन्नेहरू पनि छन्। फेरि
होइन, अब हाम्रो यस्तो सबै कुराहरूमा चाहिँ हामीहरूले हेर्ने भनेको बेसिकल्ली न्युजको बेसको इन्फर्मेसन हो। अब त्यसमा जियोग्राफीहरू, अब भूगर्भविदहरू होलान्, होइन, पुराना इतिहासकारहरू हुन्, त्यहाँ थुप्रै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ कि अब थुप्रै कुराहरू कुनै न कुनै ठाउँमा हामी पनि चुकेकै हौँला, कुनै न कुनै ठाउँमा इन्डियनहरूले चाहिँ ट्रिक लगाएको नि होला। तर हाम्रो एउटा स्वतन्त्र एउटा जुन थिङ्क ट्याङ्कहरू, जुन रिसर्च गर्ने ग्रुपहरू, राज्यको रिसर्च ग्रुपहरू, अब सीमा मेन्टेन गर्ने ग्रुपहरू, अहिले पनि तपाईँको हेर्नु भने पश्चिम नेपालबाट काठमाडौँ आउनुभन्दा दिल्ली जानु नजिक हुन्छ। अब भनेपछि काठमाडौँबाट त्यहाँ जाँदाखेरि कि नै त्यो हामीसँग कनेक्टिभिटी नै अहिले पनि राम्रोसँग छैन। भनेपछि यी सबै फ्याक्टरहरू चाहिँ छन् त्यसमा।
प्रधानमन्त्रीले जुन अब भन्नुपर्ने चाहिँ अब भारतीय प्रधानमन्त्रीलाई हो मेन चाहिँ, अब उहाँसँग त भेटै नहुने जस्तो देखियो। अब सिनियर राष्ट्रपतिलाई भनेर यसको के अर्थ छ? ल उठाउनु भएछ अरे भने पनि
यस्तो हो, धेरै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा भनेर आफ्नो कुराहरू राख्ने, ठुल्ठुला मञ्चहरूको मेन कारण नै विभिन्न देशहरूले आफ्नो कुराहरू राख्ने ठाउँ हो, त्यहाँ राख्नुभयो। त्यसले चाहिँ एउटा राम्रो
त्यो त सामूहिक राखे होइन नि त, वान टु वान भेटमा भनौँ न।
सामूहिक पनि राख्नु होला, स्पिच पनि दिनु होला, होइन, वान टु वान पनि राख्नुभयो, जे होस् न्युजहरू आयो, राम्रै कुरा हो। तर मैले अहिलेसम्म नदेखिरहेको चाहिँ हामीले ठ्याक्कै भारतमा चाहिँ अहिलेसम्म त्यसको डाइरेक्ट नोटहरू देखाएको छैनौँ कि। अब त्यो चाहिँ पठाउनु पर्ने हो सायद। अब प्रधानमन्त्रीले त्यहाँ भेटेर भन्ने विचार थियो कि अथवा फर्केर आएर गर्ने विचार थियो कि, किनभने यो मामलामा चाहिँ अहिलेको अरूभन्दा पनि बढी कन्सर्न चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ, किनभने उहाँकै पालामा गरे र उहाँले नै यो नक्साको जुन हामीहरूलाई थाहा दिएको पनि हामीलाई नै वास्तवमा त्यति धेरै याद पनि थिएन। उहाँकै पालामा चाहिँ चुचे नक्सा यो यो हो भनेर उहाँले जस्टिफाई गरे भएर यसलाई कार्यान्वयन पक्ष गराउन पनि उहाँको नै पालामा गर्नुहुन्छ होला र सायद।
त्यो पनि भयो। अब यो नक्सा त्यस्तो ल्याइदिएर भूमि नै जाने भयो भन्ने पनि अर्थ लाउँछ। जस्तै यसको यदि हामीले कूटनीतिक रूपमा हेर्ने हो भने त जसको पालामा जो प्रधानमन्त्री हुँदाखेरि नक्सा पास गर्यो संसदले, त्यही नक्साको अलिकति एक टुक्रा जग्गा चाहिँ फेरि उहाँ नै प्रधानमन्त्री भएको बेलामा जाने हो भन्ने पनि त भन्दैन। नक्सा पास गरेर मात्रै फाइदा त हुँदो रहेछ नि त तपाईँको त, होइन?
अब त्यो त्यसैले
यसको के अर्थ मिन हुन्छ कि हुँदैन? जसले पास गर्यो उही प्रधानमन्त्री भएला फेरि त्यही जोडेको होइन, यसको केही मिनिङ हुन्छ कि हुँदैन?
होइन, अब त्यो त थाहा भएन मलाई पनि हजुर, यस्तो अर्थ होइन। अब
देखाइदिउँ नक्सामा त ल, तर भूमि त खास पढाइ गर्छौँ, देखाइदिउँ भन्ने हुन्छ कि हुँदैन?
होइन, अहिले पनि त भूमि अघि नै मैले भनेअनुसार मैले अघि कसैलाई पनि सोधेको थिएँ यस प्रसङ्गवश, अहिले पनि त्यहाँ नेपाली नागरिक भन्दा पनि भारतीयहरूकै बसोबास छ अरे भन्ने सुनेको छ। अब एक्ज्याक्ट थाहा छैन, बढी तपाईँहरूलाई इन्फर्मेसन
होइन, नेपाली नागरिकै उताको कार्ड लिएर बसेका छन् नि धेरै त।
त्यो के के छन् थाहा छैन। अब त्यसलाई चाहिँ नेपालीकरण गर्न सकियो भने एउटा पार्टको कुरो आउँछ।
भूमि जोगाउने जिम्मा तीको नागरिकलाई दिनु पर्यो होइन त।
अफकोर्स नभए त कसरी थाहा हुनु, भरे त तिनीहरूले पनि दुःख पाउलान् भन्ने हो कि यता न उताको हुने भयो कि। समस्या त भूमिभन्दा पनि त्यहाँको मान्छेहरूको पनि भोलि न नेपाली न इन्डियन भन्ने हुने कि भन्ने पनि समस्या होला नि।
जस्तै एउटा अन्तर्राष्ट्रियकरण त होला, आफूलाई अब अलिकति राष्ट्रवादी पनि भन्न मिल्ला अन्त भन्दाखेरि, तर प्रधानमन्त्रीले उठा त्यहाँ कुरा गर्दाखेरि न त्यो सम्झौता खारेज हुनेवाला छ, न भूमि फिर्ता हुनेवाला छ।
अब यस्तो छ, नेपाल होइन अर्थ भन्दा नि हामीसँग नेपाल र भारतको थुप्रै ठाउँहरूमा सीमाका अलिअलि क्वेसनहरू उठिरहेका छन् होइन।
के अर्थ भयो त त्यो? यो त चीन जोडिएर यो भएको
चिन तराईतिर पनि कहिले पिलर यता सर्ने कहिले उता सर्ने यी सबै ठाउँमा भइरहेका छन्। र यदि हामी नेपालले आफूलाई स्वायत्त देश भनेर हामी जुन बसिरहेका छौँ, एउटा दुनियाँ छ भन्दाखेरि
स्वतन्त्र देश, स्वायत्त भन्दा पनि
स्वतन्त्र देश भन्दाखेरि स्वतन्त्र देशको चाहिँ एउटा हाम्रो बोर्डर चाहिँ क्लियर गर्नै पर्ने हो। र हाम्रो जुन खोला नालाहरू छन् त्यसलाई पनि एउटा कुनै एउटा स्ट्यान्डर्ड गरेर नेपाल भारतको सीमा चाहिँ हामीले क्लियर बनाउनुपर्छ जस्तो लाग्छ।
उत्तरतिर चाहिँ पर्दैन।
होइन, उत्तर पनि डेफिनेटली पर्छ। उत्तरभन्दा चाहिँ कमसेकम दक्षिणमा बढी कम्प्लिकेटेड छ कि। उत्तरमा चाहिँ तपाईँको अब सगरमाथा माथि गएर पर्खाल लगाउन त सकिएन होला होइन, त्यसैलाई हामीले दुप्पा मानेका छौँ। जुन बसोबासै छ, मान्छेको आवत जावतै छ, हिजो यहाँ राखेको पुल चाहिँ ढुङ्गा यता सर्यो भने हामी अखबारमा देखिरहेको हुन्छौँ। अब तराईतिरको हेर्नु हो भने, किनभने जसले चाहिँ बोर्डर इस्युहरू, बोर्डर प्रब्लमहरू, क्राइमहरू, यताको अपराधी उता गएर बस्ने, उताको अपराधी यता बस्ने, त्यसैले हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ सबैभन्दा ठुलो चाहिँ नेपाल भारतको चाहिँ एउटा स्थायी तरिकाले चाहिँ सीमाको सल्भ चाहिँ वार्ताबाटै गर्नुपर्छ। अहिलेको अवस्थामा हामी युद्ध गर्न सक्दैनौँ र युद्ध गर्ने अवस्था पनि छैन, हामी त्यो दिशामा पनि छैनौँ भन्दाखेरि वार्ता नै हो। भनेपछि मलाई जहाँसम्म लाग्छ कि यी सबै कुराहरू चाहिँ नेपाल सरकारले तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, अहिले नि उहाँ नै भएको बेलामा एउटा कमिटी बनाउने हो कि अथवा एउटा उच्चस्तरीय वार्ता टोली बनाउने हो कि के गरेर एउटा टाइम लिमिटभित्र एउटा फिक्सिङ गर्नुपर्छ।
वार्ता भनेको त दुई पक्षीय हुन्छ, एक पक्षीय हुँदैन। वार्ता टोली बनाएर के गर्नु, अर्कोले मान्दै मान्दैन, वार्ता यहाँ पर्दैन त।
होइन, त्यो त बनाउनु पऱ्यो नि होइन। अब अहिले त अन्तर्राष्ट्रियकरण भइसक्यो, धेरै कुराहरूमा गर्नुभयो, त्यसको त होला नमान्ने भन्ने त कुरै हुँदैन। किनभने भारतले पनि सीमा विवाद कोही पनि सधैँभरि विवादमा बस्न खोज्दैन, राम्रोसँग गऱ्यो भने विवाद सल्टाउनु पऱ्यो। पहिला हामी पनि इन्ट्रेस्ट हुनु पऱ्यो बढी। कस्तो भने हाम्रो देशमा चाहिँ सबभन्दा समस्या के छ भने विभिन्न सरकार चेन्ज पनि भइरहने, अनि त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ ब्युरोक्राटहरू अनि त्यसलाई चाहिँ छिटै इन्फ्लुएन्स गर्ने कारणले पनि यस्तो भइरहेको हो। तर सर्टेन कुराहरू चाहिँ एउटा नेपालको स्ट्रङ स्ट्राटेजी बनाएर गऱ्यो भनेदेखि मेरो विचारमा सल्भै नहुने जस्तो त लाग्दैन। र त्यही कुरालाई पनि अब कसरी हुन्छ प्रधानमन्त्री स्तरमै कुरा गर्दा भेटघाट गर्दा होइन, हामीले चाहिँ बोर्डर चाहिँ क्लियर गरौँ, not only अब यो लिपुलेक मात्रै होइन, थुप्रै ठाउँहरू छन् नि त। त्यही भएर
तपाईँलाई के लाग्छ यो अब भूमि फिर्ता सम्भव छ नेपाल?
अब यो कुराहरू मैले भनिहालेँ। अब हामीले एउटा नेपाली हो, भूमि फिर्ता होस् भन्ने हामी सबैको चाहना हो, आफ्नो भूमि आओस् डेफिनेटली चाहन्छौँ। अब सम्भव छ छैन भन्दाखेरि चाहिँ सरकारले गर्ने कुराहरू हो। जुन हिसाबले अब मैले अघि नै भने हामी युद्ध लडेर फिर्ता लिएर आउन सक्ने अवस्थामा छैनौँ अहिले। भनेपछि अहिलेको हिसाबले वार्ता नै हो र पिस टकै हो। कसरी दिल्ली होला, दूतावास होला अथवा काठमाडौँ, सबै ठाउँमा बसेर एउटा लेभलको वार्ता गरेर द्विपक्षीय त्रिपक्षीय को को हुन्छन् वार्ता गरेर प्रब्लमहरू सल्भ गर्नुपर्छ। अब त्यसलाई चाहिँ मैले अघि नै भने जस्तै प्रधानमन्त्री आफै केही पालामा भएको हुनाले एउटा नेपालको चाहिँ यो हो भनेर चाहिँ उहाँले अन्तर्राष्ट्रिय मञ्चमा पनि भनिसकेको, अन्तर्राष्ट्रिय फोरमहरूमा भनिसकेको, युएनमा दर्ता गराइसकेको कुरालाई चाहिँ कुनै न कुनै तरिकाले वार्तामा सल्भ गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले एउटा बारम्बार भन्नुभयो कि अब जसको पालामा नक्सा त्यो भूमि समेटेर नक्सा जारी भयो, अब उही व्यक्तिले कार्यान्वयन गर्दा झन् सजिलो पनि हुन्छ, गर्नुपर्छ भन्ने खालको कुरा गर्नु हो। हामीले पनि उहाँको पार्टीका मान्छेहरूलाई के केलाई सोद्धाखेरि के त्यो केपी ओलीको बालकोटको जग्गा हो र केपी ओलीले जिम्मा लिनुपर्ने, सबैले गर्नु पर्यो नि भन्ने पो जवाफ आउँछ त। फेरि
होइन, अब यो यस्तो छ नेपालमा कस्तो छ अहिले हाम्रो समस्या भने नि, अब यो जति कुरा गऱ्यो त्यति लामो हुने हो। थुप्रै कुराहरू चाहिँ एउटाले गरेको अर्कोले, अहिले हामी सबै समस्या नै के हो भने अर्को एउटा सरकारले स्वामित्व नलिने होइन, राम्रो।
स्वामित्वै लिँदैन होइन, नेपालको भूमिको बारेमा स्वामित्व लिँदैन होइन।
अनि अब मेन कुरो चाहिँ त्यही नै हो जस्तो लाग्छ होइन। त्यसैले अब गर्ने डेफिनेटली यो अलरेडी नेपालीकरण हो, यो नेपालकै हो भनेपछि एउटा यत्रो वर्ष मैले अघि नै भन्न खोजिरहेको कुरोकै यत्रो समयसम्म हामी कहाँ थियौँ त भने क्या। यदि यो बेलामा नि त्यो न्युजहरू आउँदैन थियो भने फेरि हामी केही नै बोल्नेवाला थिएनौँ नि त।
जानकारी पनि हुँदो रहेछ नि त, यत्रो सम्झौता दुई देश बिचमा हुँदाखेरि हामी बिचमा छौँ, तर जानकारी पनि हुँदो रहेछ नि त।
हो, मैले यिनै कुरा
फेरि
होइन, मैले यही नै भने हाम्रो चाहिँ जस्तो कस्तो भयो भने पार्टी पार्टी सरकार सरकार, पार्टीले चाहिँ एक किसिमको भयो, तर देशको आफ्नो इन्टेलिजेन्स इन्फर्मेसन यी सबै कुराहरूमा चाहिँ हामीहरूको देखिँदैन, परराष्ट्र नीतिहरू। त्यही भएर चाहिँ अब मैले अघि नै भने कुनै पनि बेला डिप्लोमेटिक कुराहरू पनि भएको थियो होला नि कि भन्ने कुराहरू, यत्रो हाई लेभल मिटिङहरू भइरहेको छ, त्यसको छोटो समय अगाडि नै भारतीय सचिव परराष्ट्र सचिव पनि आउनुभएको थियो होला, अनि त्यो बेला नि केही वार्ताहरू भएको थियो होला, सायद you never know कि निम्ता दिन आउनुभएको थियो होला।
निम्ता दिन आउनु भएको थियो, निम्ता दिएको भोलिपल्ट सम्झौता भयो।
हो भन्दाखेरि केही न केही डिप्लोमेटिक भाषामा न उहाँले पनि भन्नुभएको थियो कि
सोमबार निम्ता दिनुभयो, मङ्गलबार सम्झौता भइसकेको रहेछ।
त्यही त डिप्लोमेटिक भाषाले केही भन्नुभयो,
बा नेपालले थाहा पाएछ कि भन्ने जानकारी लिन आउनु भएको चाहिँ क्या जस्तो गरिछ।
थाहा पाएर हो कि म गर्दैछु भन्न आउनुभएको पनि हुनसक्छ नि।
ए भारतीय सचिवले विदेश सचिवले भनिदिनु प्रधानमन्त्रीलाई के चाहिँ आउँथ्यो होला नि त।
होइन, मैले त उयो गेस मात्रै हो, मैले भने न भन्न आउनुभएको थियो कि कुनै हिसाबले डिप्लोमेटिक इन्फर्मेसन दिनुभएको थियो कि, भने डिप्लोमेटिक कुराहरू त कतिपय सिम्बलले पनि चिन्नुपर्छ भन्छ नि,
तपाईँले बारम्बार अर्को कुरा पनि भनिरहनु भएको छ कि अब अहिलेको प्रधानमन्त्रीले इनिसिएसन लिँदा झन् राम्रो, उहाँलाई बढी पनि थाहा पनि होला, र हामीले अहिले जे नक्सा पास गरेपछि जे गर्नु पर्थ्यो केही पनि गरेनौँ भन्ने एउटा, अब अहिलेको प्रधानमन्त्रीले पनि इनिसिएसन लिनु होला कि भन्ने आधार कहाँ देखिँदैन भनेदेखि यत्रो मुद्दा आइसकेपछि उहाँले कम्तीमा यत्रो फोरम प्राप्त गर्नुभएको छ अहिले यही मौकामा, कम्तीमा सबै पार्टीहरूलाई एक ठाउँ राखेर बैठक राखेर म्यान्डेट दियो भनेर पनि देख्नु भने यस्तोमा त नेसनल कन्सेन्सस चाहिँ आवश्यक पर्छ कि पर्दैन?
परिहाल्छ नि। जस्तो नक्सा पास गर्दा नि सबै गरेर सायद अब उहाँको कन्सेप्ट छुट्टै थियो होला, अब चाइना जाँदै हुनुहुन्छ सबैलाई भेट्छु भनेपछि आएर गर्छु भन्ने पनि थियो होला।
राख्नुभयो त
अब किनभने अब ठ्याक्कै गर्नुपर्ने कुराहरू न त हामी त्यो पोलिसी लेभलमा छौँ हेर्नुहोस्, तर हामीले भन्दाखेरि चाहिँ
होइन? हामीले एउटा अनुमान नि नेसनल युनिटी एउटा बनाएर सबै दलहरूलाई सबै पक्षहरूलाई चाहिँ एक बनाएर ल प्रधानमन्त्रीले यो बोल्नुपर्छ भनेर त्यो त अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउँथ्यो नि त, ल यसमा चाहिँ नेपाल एकदेखि है भनेपछि अलिकति शक्ति पुग्थ्यो कि प्रधानमन्त्रीको बोलीमा भन्ने खालको त्यो पनि राख्नु भएन नि त। प्रधानमन्त्रीले राख्नु आवश्यक थिएन।
अस्ति अब संसदमा बोल्नुभयो क्या अरे, सबैको कुराहरू सुन्नुभयो होला होइन। संसद भने सबै हामी जनताले प्रतिनिधित्व गरेका मान्छेहरू हो होइन, अब त्यसैलाई पनि त मान्न सकिएला नि होइन। अब किनभने आफ्नो स्टाइल हुन्छ। अब एउटा हामीहरूले मैले भने हेर्ने न्युजहरू हो, अब चिन जानुभन्दा अगाडि संसदमा कुरा राख्नुभएको थियो, सबै सांसदहरूले आफ्नो पार्टीबाट हामीले छानेको मान्छे उनीहरू नै हुन् सबैको सांसदहरू भने हामीले
संसदमा त यो विषय नै उहाँले प्रवेशै गर्नु भएन।
जे होस् अलिकति सबैले कुराहरू गर्नुभएको थियो। अब कति सांसदहरूले भने पनि थियो होला, सबैलाई थाहा थियो। त्यही भएर कतिपय कुराहरू चाहिँ हामी प्रिपरेसनमा हाम्रो आफ्नोमा कमजोरी छ। तर मलाई जहाँसम्म लाग्छ अब यति धेरै इस्यु भइसकेपछि विभिन्न देशको हाम्रै देशको परराष्ट्रविदहरू, अब यो नक्सा सीमाविदहरू यो सबैसँग चाहिँ जति सक्दो छुटो, यदि चिनले के अरे भारतले मानेन भने पनि हामीले एउटा तरिकाबाट कोर्स डेभलप गर्दै गएपछि कहिलेकाहीँ एउटा प्रेसरले आफै आउनुपर्ने अवस्था हुनसक्छ।
सीमाविदहरू भारतले प्रमाण पुग्दैन, ऐतिहासिक प्रमाणले त्यो भन्दैन, तिमीहरूको हो भन्दैन लिपुलेक भनिरहेको बेला उहाँले सबै प्रमाणहरू जुटाएर लगेर अहिले यत्रो फोरममा देखाइदिनु भएको भए के हुन्थ्यो त?
त्यही त त्यो हो, त्यो गर्नुपर्ने हो। त्यही त मैले भने धेरै कुराहरू चाहिँ हामी पनि अलिकति चुकिरहेछौँ कि जस्तो लाग्छ।
सो के भने चाहनै छैन भनौँ न,
त्यसो त नभनौँ होइन, चाहनै छैन भनेर त
किनभने अब फेरि सत्ताको कुरा हुन्छ, सरकारको कुरा हुन्छ, अलि चलाउँ गइहाल्छ, हाम्रो त त्यो छ नि त।
होइन, त्यो त होइन। सत्ता सरकार भनेर त नेपालको हो नि त, त्यसले चाहिँ अरूसँग डराउने कुरो त भएन नि।
होइन, नभए त्यति त गर्नु सक्नुहुन्छ नि त। अहिले सबै प्रमाणहरू बोकेर गएर तपाईँले भने जस्तो
पर्सि जाँदा लिएर जानुहुन्छ होला नि त, भारत जाने
अहिले त झन् संयुक्त फोरम थियो नि त त्यो।
होइन, संयुक्त भन्दा नि वान टू वानै यस्तो हो, अब यसलाई छिटै सेटअप गरौँ भने यसै गरी बसेर भन्नु होला नि त उहाँले।
त्यतिसम्म हामी शङ्काको सुविधा दिउँ।
होइन, आश त गर्नु पऱ्यो हामी, किनभने एउटा नेपाललाई राम्रो बनाउँछु भनेर यो उमेरसम्म अब 24 घन्टा खटेर जुन एउटा गरिरहनु भएको देशको प्रधानमन्त्री हाम्रो गार्जियनले भनेपछि उहाँको पनि एउटा भिजन प्लान होला। किनभने उहाँकै पाला मैले अघि नै धेरैचोटि भनिसकेँ कि उहाँकै पाला पनि हो, एउटा कतिपय काम मैले गरेको काम म सिद्ध्याएर जाउँ भन्ने हुन्छ नि त भन्दाखेरि त्यो एउटा पनि भयो। र त्यही बेलामा ठ्याक्कै उहाँलाई भेट्दै भन्दाखेरि चाहिँ तिमीहरूले यस्तो आएछ, यो यस्तो हो भनेर डिप्लोमेटिक तरिकाले गरे हो, अथवा यही बिचमा पनि सायद परराष्ट्र मन्त्रालयले न भारतमा पठाइसकेको छ कि खबरहरू, त्यो चाहिँ हाम्रो नक्सा पुग्छ है भन्ने कुरा, त्यो पनि हामीसँग फेरि इन्फर्मेसन पनि छैन नि। न परराष्ट्रले सबै चाहिँ इन्डियनले चाहिँ पुग्दैन भनिरहेको बेलामा चाहिँ हामीले चाहिँ सबै पुग्छ भनेर हामीले पठाइसकेका छौँ कि त्यो पनि आश गर्नु त पऱ्यो नि।
सल्टाउनु चाहिँ पर्ने हो, तर सल्ट्याउनतिर लागेको उहाँको एक्सो एक्टिभिटिजले देखिँदैन भन्ने खालको। फेरि उहाँ त अब नगरेको कुरा त कति बाहिर ल्याउनुहुन्छ, गरेको त ल्याइहाल्नुहुन्छ होला नि।
होइन, कतिपय कुराहरू चाहिँ अब सरकारको कुराहरू चाहिँ नभइकन बाहिर लिएर आउनुभन्दा गइसकेपछि ल्याउनु नि राम्रो हुनसक्छ होइन। अब त्यो चाहिँ गभर्मेन्टले चलाउनेहरूले हेर्ने कुराहरू भयो नि त।
हस्, एकदमै महत्त्वपूर्ण भनाइ र समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँ बोलाउनु भएको।
आज हामीले कुरा गऱ्यौँ यो जुन लिपुलेकको विषयमा भारत र चीनले जुन खालको सम्झौता गरे त्यस विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल चीन मैत्री मञ्चका अध्यक्ष, जो चीनबारे जानकारी राख्नुहुन्छ, जानकार हुनुहुन्छ, डाक्टर कल्याणराज शर्मा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।